चिनी लागेन छ खिरमा। कति भद्रगोल हो यो चिया। खाएपछि यसरी भाँडा पनि माझ्नु पर्छ। कति दिन भइसक्यो घाम लागेको, तर पनि यो बाटो यस्तो यस्तो दामी देखाएको छ। नमस्कार साथीहरू, welcome to my YouTube channel Tamang Kanchhi vlog. र तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ साउन 15 गते म चाहिँ स्कुलमा छु। अनि आज चाहिँ हाम्रो स्कुलमा खिर पाक्दैछ होइन। आज चाहिँ अलिक ढिला भयो। अनि उतापट्टि गएर भिडियो बनाउने भनेर गएको, तर उतापट्टि चाहिँ के भयो भन्दाखेरि अब त्यो बुढाहरू पनि कराइरहेछ, सर्मिसहरू पनि उतै हुनुहुन्छ क्या। अनि त्यही भएर म चाहिँ यहाँनिर अफिसमा बसेर यो क्युटी क्युटी क्युटीसँग अफिसमा बसेर भिडियो स्टार्ट गरिरहेको छु। अनि अब हाम्रो चाहिँ आज अलिक ढिला भयो खिर पाक्नको लागि, अरू बेला भए त खाइसक्या हुन्थ्यो। यतिखेर चाहिँ 2 बजिसकेको छ। अनि त्यस पछाडि अब हामी चाहिँ खिर खान जान्छौँ। तपाईँहरू कसले खिर खानुभयो? तपाईँहरू कसले खिर खानुभयो? सबैजनाले कमेन्ट गर्नुहोला र सबैजनाले चाहिँ राम्रोसँग साउन 15 मनाउनु होला है त। अब जाउँ हामी किचनतिर जाउँ, किचनतिर किचनतिर। खाजा खानको लागि यहाँ सबजना लाइन बसेका छौँ। यता रहेको छ हाम्रो खिर। यहाँ हाम्रो आशिका मिसले पस्कँदै हुनुहुन्छ।
छैन छैन, अहिले जुत्ता तताउँदै डढाएको निकालेँ मैले।
अनि यतापट्टि चाहिँ हाम्रो तरकारी रहेको छ। यहाँ हाम्रो
तरकारी केमा हाल्दिने त?
डबल कुमारी मिसले तरकारी हाल्न लाग्नु भएको छ। यहाँभित्र चाहिँ लाइट नमिलेर होइन, भिडियो नै राम्रो आउँदैन क्या, भिडियो नै राम्रो आउँदैन।
फेरि खान नि पाइनँ,
ए
तरकारी पुग्छ फेरि थप्न आउनु पाइ।
खिर खै नाचेर हुन्छ? चिनी माग्न आएको, चिनी लागेन छ खिरमा, मिठो भएन छ। मिठो हुनुपर्ने हो त। बाहिर यस्तो राम्रो आउँछ भिडियो होइन, तर भित्र कस्तो लाइटै नमिलेर भिडियो राम्रो आउँदैन क्या। सबजना लाइन बसिरहेछ।
हामी चाहिँ क्लासमा खाने भनेर बसिरहेको छ गाइजहरू होइन। मिसहरूले अलि ल्याङ गऱ्यो के।
पहिला खिर ल्याउनु पर्यो नि त, अनि त्यसपछि पो खिर हुन्छ त नि। एउटाले चिनी लिएर आयो ल, खै यहाँ देखाउ न कति ल्याएछ। दुईजनालाई चिनी यति खिरमा, यिनीहरू दुईजनालाई काम छैन
यहाँ रहनु भएको छ हाम्रो सन्तोष सर।
यिनीहरूले बनाएको खिर चाहिँ यिनीहरूले
होइन। खोइ आकाश कहाँ गयो? त्यो आकाशलाई जान्छ।
खोइ मेन क्रिएटर हो के भन्छ त त्यो त कहाँ छ नि?
यो चाहिँ हातमा ट्याटु खोपेर कुरै खाएको मान्छे। आकाश, यसले बनाएको खिर बिस
कहाँ राखेको यो? कहाँ राखेको यो?
कति ताजो छ।
यसले बनाएको खिर।
खै बाहिर आउ न।
आउन आऊ यता।
यसलाई त्यही भएपछि यसलाई जान्छ आजको खिरको त्यो मिठो मिठो भयो मिठो भएन सबै यसलाई जाने हो कि, यसले पकाएको।
यसले हातमा खोपेको छ, यसलाई पनि कारवाही गर्नुपर्ने हो।
भित्र चाहिँ यस्तो भइरहेछ होइन, सबजना खिर थाप्नमा लाइन बसिरहेछ। अनि यो त यहाँ बसेको मात्रै हो, पढ्नको अल्छीले बसेको मात्रै हो। खोइ यता बाँड्दै हुनुहुन्छ। कति भद्रगोल हो यो चिया। अनि हाम्रो यहाँ सर्मिसहरू चाहिँ यहाँनिर सबजना खाँदै हुनुहुन्छ। म मात्र बाँकी होला यहाँ भिडियो बनाएर बसिरहेको।
हाम्रो हेड सर चाहिँ त्यहाँनिर पालो नआइकन बसिरहेको।
कसको भाग्ने त्यो चाहिँ?
मिस हामीहरूसँगै खाने ल।
ए
मिस हामीहरूसँगै खाने ल।
हजुर
तिमीहरू देखाएको मात्रै हो त नि, मैले टाढाको बनाएको छैन, नजिकबाट बनाएको। कस्तो कच्याङ गुजुङ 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 गुजुङ। प्लेट छ त त्यत्रो, ऊ त प्लेट छ नि थाहा छ त नि। खाएपछि यसरी भाँडा पनि माझ्नुपर्छ। वा के भन्छ यो एउटा अल्छी यहाँनिर छ, यो चाहिँ हेरेर बसिरहेछ। काम गर्ने चाहिँ यहाँ दुईजना, यो चाहिँ हेरेर बस्ने मात्रै हो। हाम्रो यता मिसहरूको चाहिँ अझै खाएर सकेर रहेनछ, खै सकेकै छैन यी खाइराख्नु भएको छ। टुङ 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 सक्यो, पढ्नु पर्दैन। 5 बज्न लाग्दाखेरि पनि घाम यस्तो चर्क्या छ हेर्नु, मौसम यस्तो दामी छ क्या आज त। आकाश यस्तो दामी खुल्या छ। यो हेर्नु, अब उतापट्टि त अब घामको किरणले गर्दा केही पनि देखिँदैन। यो पछाडि यता माथितिर त भित्तै भित्ता हो, के देखाउनु। यो पछाडिको चाहिँ दामी देखिरहेको छ। अब म चाहिँ घर जाँदैछु होइन। अनि आज साउन 15 गते खिर पनि खाइयो स्कुलमा। अनि आफूले खिर खाएको भिडियो चाहिँ कहिले पनि बनाउन पाउँदैन क्या। अब त्यहाँनिर त्यस्तो भिडियो बनाउन खाल्ने के अरे भिडियो बनाउन मिल्ने खालको वातावरण पनि हुँदैन। अनि लाइट पनि मिल्दैन रुमभित्र, बाहिर पनि त्यस्तै छ, भित्र पनि त्यस्तै छ। यहाँनिर चाहिँ घाम लागेन, अनि त्यस्तो टल्क्या छैन। अनि हाम्रो यहाँनिर चाहिँ सधैँ बाटो बिग्रिन्छ। इस, कति दिन भइसक्यो घाम लागेको, तर पनि यो बाटो यस्तो हिलो छ, यस्तो बाटोबाट हिँड्नुपर्ने छ। स्कुल जाँदाखेरि पानी पर्दाखेरि त हिँडी नसक्नुहुन्छ। अनि अहिले त पानी नपरेर अनि बाटो चाहिँ अहिले चाहिँ सुक्खा सुक्खा छ यस्तो छ। अनि पानी पऱ्यो भने त खुट्टा पनि कहाँ टेक्ने हो कहाँ टेक्ने हो, ठाउँ नै हुँदैन। तर रुखै रुखले छेक्दो रहेछ क्या। कस्तो दामी मौसम देखिरहेको थियो। आज त भिडियो पनि धेरै बनाउन पाइएन, छोटो छ। तपाईँहरूलाई कस्तो लाग्यो लास्टमा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। अनि नयाँ भ्युवर छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु है। अब त्यति एउटा सब्सक्राइब गरिदिँदैन के जान्छ र तपाईँहरूको, सब्सक्राइब पनि गरिदिनु हुन्न। ल हेर्नु यस्तो दामी छ मौसम, भ्यू कस्तो नदै उता अलिकति उता लग्यो कि त्यो घामले गर्दाखेरि टल्किहाल्छ। यस्तो छ है, अलिकति यता गऱ्यो भने घामले टल्किहाल्छ है। अगाडिको क्यामेरा चाहिँ धेरै टल्किने रहेछ, पछाडिको क्यामेराबाट चाहिँ यस्तो दामी देखाएको छ। ओ ल रुखहरू पनि यस्तो हरियो देखाएको छ, त्यसमाथि मौसम हेर्नु बादलहरू यस्तो दामी देखिरहेछ। अनि हाम्रो मकैहरू यतातिर यस्तो भएको छ, मकै भर्खर धान जमाएर आइरहेछ। मान्छेहरूको कुनै कुनै ठाउँहरूमा त सबै सुकेर पनि भाँचिसक्यो। अनि मकै ढोड काटेर पनि के के रोप्न भ्याइसक्यो। हाम्रो यता चाहिँ भर्खर धान जमारा खेल्दैछ, यस्तो छ। देख्नुभयो भर्खर धान जमारा खेल्दैछ हाम्रो, यस्तो छ मकै।